हेर्ने हो, हेर्ने हो, हेर्ने हो कि नै? भयो, देखाउँदैन तिमीहरूलाई, बेकार तिमीलाई देखाउँदैन म। पैसा फिर्ता आउन सक्छ तर एज चाहिँ फिर्ता आउँदैन है।
मतलबी हो जा जरा मतलबी,
घुम्नमा कम्प्रोमाइज चाहिँ गर्ने होइन, जति सकिन्छ भने जति सकिन्छ घुम्ने हो।
दुनिया की सुनता है क्यों,
घरको गाली खाएर पनि घुम्नुपर्छ है। फर्स्टै घरमा त जहाँको लागि भन्छ नि त।
खुद की भी सुन हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी।
सानो सुनम शान्तले
लाली।
लाली गुराँस रेडोडेन्ड्रन साथीसँग मागे, फेरि साथीले पैसा फिर्ता गर्नु चाहिँ हुँदैन है। यी नेसनल फ्लावर नेपालको यी लाली गुराँस रहेको छ।
दुनिया की सुनता है क्यों, खुद की भी सुन।
So guys, welcome to my vlogs है। आज चाहिँ यहाँ कति हो, डे 3 हो मेरो। त्यसपछि आज हामी रामारोशन ताल जाँदैछौँ, जो कि हामी मेन कारण यहाँ आउनुको नै त्यही थियो है, रामारोशन ताल। के छ अब यस्तै छ, ल हेरौँ है रामारोशन ताल कस्तो छ भनेर। यिनी भ्लग्स चाहिँ यो मेरो थर्ड भ्लग हो। सबै म उता गएर नै डडेलधुरा गएर नै अपलोड गर्नेछु है। यता नेट नै छैन अपलोड गर्नको लागि। ल गाइज, रेडी सेडी हौँ, त्यसपछि रामारोशनको लागि निस्क्यौँ है। ल गाइज, हामी रेडी भइसकेका छौँ। यहाँदेखि रामारोशन ताल जान 5 किलोमिटर छ। हिँडेर गएपछि समथिङ 2 घन्टा लाग्छ। अनि त्यसपछि गाडीमा हेरौँ अब कति लाग्छ। 5 किलोमिटर भनेपछि गाडीमा चाहिँ टाइम कम नै लाग्ला। हेरौँ केमा गइन्छ, गाडी मिलेपछि गाडी, नत्र हिँडेर है। ल रेडी भएर हामी हिँड्दैछौँ अब। रामारोशन जाने बाटो यता मूल छ है, पानीको मूल छ यता, पानी पिउने मुख धुने बाटोमा रहेछ।
ऐसो खानु भएको छ किन?
के ऐसुल भने
अलि आउँछु रुममा, बाटोमा छ मान्छेहरू।
ऐसुल तिमीलाई थाकेको छैन भने तिमीले थाकिहाल्यो त।
अनि काली खाँचेहरू
अब भाइ तिमी त पुरा ट्यापै रहेछ त पुरा।
होइन, सुन हाल्ने भनेको थिएँ, कान पुगिन्छ नि, त्यो मेरो दादाले दिनुभएको छ यो।
यहाँदेखि कति टाइम लाग्ला अब?
लाग्ला नि 1.5 घन्टा त लाग्छ।
1.5 घन्टा।
अनि यहाँ पनि अझ ठुलो पानी आउँछ, सानै छ। यो पाँगरको रुख हो नि, पाँगर
के कुरोको यो? ल हेर्नु सक्नुहुन्छ गाइज, यहाँ हाम्रो टुरिस्ट गाइड छन् नि, हाम्रो गाइड गर्ने भाइ आजको यिनी छन्। यो के कुरो अरे?
पाँगर झरेको छैन,
पाँगर। यी लाली गुराँस यो रहेको छ। यता थोरै छ है
यो पुरा झरिसक्यो क्या, पितलको झरेर पुरै।
लाली गुराँस हो यो।
यो पनि लाली जस्तै
यी लाली गुराँस,
रुख
यी नेसनल फ्लावर नेपालको। लगभग अझै 1 घन्टा 1.5 घन्टा बाँकी छ अरे यहाँदेखि रामारोशन पुग्न। तर हिँड्न चाहिँ मजा आउन लागेको थियो चिसो हुनाले।
अगाडितिर पाकेको हुन्छ,
यो ऐँसेलु भने ऐँसेलुको फल, नाम ऐँसेलु हो यसको। यस्तो भयो, यस्तरी गर्ने, यो फाल्ने, त्यसपछि यो हुन्छ है, यो हुन्छ।
पत्ता खाइदिने
त्यसपछि के गर्ने थाहा छ? के गर्ने थाहा छ त्यसपछि? यसो खाने है।
सकिहाल्यो। एकचोटि खायो बेला झट्का लाग्छ पुरै, अर्कै हुन्छ। अनि खाँदै गरेपछि पछि पछि मिठो हुन्छ,
त्यति स्वाद चाहिँ आएन है।
त्यो पनि खानु मिल्छ।
ऐँसेलु पनि चाखियो, लाली गुराँस पनि देखियो, समातियो। ऊ उता हो लाली गुराँस,
अब अगाडि राम्रो सुनमा चाहिँ पुरै विभिन्न प्रकार
के भन्छन् अब ठुलोवाला लाली गुराँस समात्छु है। यस लाली गुराँस,
सब बिर्सक्यो म।
यो के अरे लाली गुराँस रेडोडेन्ड्रन।
लाली गुराँस पुरै नेसनल फ्लावर अफ नेपाल।
कस ल्याइदियो तिमीहरूको लागि, तराईमा ल्याइदियो रेडोडेन्ड्रन।
कहाँ खानु छ
काफल त खाएको छु भाइ यार,
बोट पनि के पनि
त्यति पनि उथोडिनु भाइ यार।
के काफलको रुख छ नि यता,
कति धेरै फलेर फल त उयो के हुन्छ, उयो भर्खर पलाउनु लाग्छ नि।
के गर्छ भएन, उता भइसक्यो त डडेलधुरातिर त।
के यहाँ खै किन भएन, पुरै मह पोखिहाल्यो कि हेर्नु न।
ए म हुन्छ,
अनि यहाँभित्र हेर्नु न, ब्ल्याक ब्ल्याक कलरको हुन्छ नि, त्यसमा छिपेर हुन्छ, पुरै यहाँ गिर्या।
ए म हुन्छ अरे केटा हो।
यी गिर्याहरू कान्छी
यी झर्दैछ क्यामेरामा देखिँदैन। यसो म हुन्छ अरे, छोड त।
हातमा चाहिँ पाउनु हातमा। ए
ए खै उ गर त, यस्तो यस्तो गर त। देख्यौ, आज थाहा पाएँ रेडोडेन्ड्रनभित्र मह हुने रहेछ है।
त्यसैले त मौरीहरू बाहिर यताउता घुम्छ, अनि त्यो लगेर मह लगेर जान्छ नि त।
ए त्यसैले यसको यो फुलको वरिपरि मौरीहरू घुम्ने रहेछन्, मह बनाउने रहेछन्।
त्यसैले त यसको यताउता यस्तो छ क्या, त्यसैले गर्दा।
यस्तो छ, यस्तो छ, यस्तो छ। साउन्ड सुनौँ है, साउन्ड कोइली यो ऊ छ, के भन्छन् त्यो रेडोडेन्ड्रन। साउन्ड सुनौँ शान्तले।
यहाँनिर एउटा गोटा माथि हेर्नु, त्यो राम्रो सुन्नु,
को राम्रो सुन
उयो डाँडा देखिरह्यो नि, त्यो राम्रोसँग डाँडा हो, त्योभन्दा पछाडि तल छ।
ऊ त्यो टप हो
टपमै यहाँनिरकै यो रुखहरू छन्, अनि त्यो मैदान छ नि, त्यही हो। यहाँनिरकै के हो ठाडो ध्यानबाट त्यहाँनिर।
यहाँनिर एउटा, त्यहाँनिर देख्यो रामारोशन त्यहाँ हो अरे।
यहाँनिरबाट हेर्नु न, यहाँनिरबाट दामी देखिन्छ क्या त्यहाँ।
यहाँदेखि अब रामारोशन पुग्न समथिङ 15-20 मिनट लाग्छ भन्दैछन् हाम्रो गाइड भाइ है।
15-20 घन्टा
15-20 घन्टा रे, 15-20 मिनटमा अब रामारोशन पुगिन्छ। यता ढुङ्गासुङ्गा फोड्ने काम चलेको छ। हामी यहाँदेखि आएको।
माथिबाट गिराउँछन्, अनि त्यहीँबाट यहाँ आएर फुटाउँछ माथिबाट।
ऊ त्यहाँ माथिदेखि गिराउँछन् रे, फेरि तल आएर फुटाउने। माथि गिराउने कसरी भयो मतलब कि केले?
सरी उयो सब्बल छ नि, सब्बल तल हाल्ने भयो, अनि यस्तो गरिदिनु भयो, अनि तल गुड्केर आउँछ क्या।
ए यो सबलले।
अनि यो सब्बल छ नि, त्यही काम।
ए ए ए हार्दिक स्वागत गर्दछौँ रामारोशन पर्यटन क्षेत्र।
कति भयो भन्नु न?
मेरो एज 12 वर्ष।
होइन।
अब
अनि त्यो यहाँ कटेज बसिदिन्छ।
कस्तो होटल छ, खतरा होटल छ त्यो पुरै। अब यहाँ खानासाना खाने हामीहरू, फेरि तालतिर जाने है।
पानी पानी
ल यहाँको खाना भने यो छ है, थोडा कलर फरक छ, बट यो के हो अरे लोकल चामल हो नि यहाँको।
घरको चामल
बट लोकल चामल भए पनि कलर कस्तै फरक भयो यार।
कलर फरकै हुन्छ क्या यहाँको, मोटो हुन्छ हल्का धान।
त्यसपछि अब खाना खाउँ यहाँको लोकल चाख्दिउँ।
चटनी चाहिँ के को रहेछ?
यो के हो यार, हो
सिस्नुको के अल्लो।
सिस्नुको तरकारी हो यार यो,
चेक गर्नु न पहिला, अलिकति नमिठो होला फेरि, मिठो नमाने चाहिँ
खालि हाल्यो यार।
यो हालेर खानु।
यो सिस्नुको तरकारी यो त थाहा छँदैछ तिमीहरूलाई, मै छाँ जे भन्छौ।
मै
छ्या यार कस्तो खाइदिउँ पहिला।
मै हालेर खानु न, अनि स्वाद आउँछ त्यसो।
यो के हो यो चटनी? अलग खाना चाखियो यहाँ आएर। पुगियो तालतिर, लगभग लगभग गेट छ।
गाडीको भित्र जे गाडी भए पनि
अब ताल पुग्न कति छ यहाँदेखि? 5 मिनट 10 मिनट।
10 मिनट लाग्छ।
ओ my God, अब 10 मिनट छ। बाटो यो रहेको छ है।
अनि बाटोमा दामी दामी छ ठाउँ पनि,
बाटोमा चाहिँ यहाँको सिन बवाल छ एकदमै, हेर्न सक्नुहुन्छ, यस्तो हेर्न सक्नुहुन्छ है।
अनि माथिसम्म दामी छ बाटोमा।
त्यो छ बाटो यो छ, जाने यता हो, फटाफट चलो।
छ नि अगाडि मान्छेहरू पनि हिँडिरहेको छन्।
छ यहाँको यो भाइ थाकिसकेको छ।
मेरो छोरा नदेखाउनु न अगाडि अगाडि।
बाटो ठाडो छ केटा हो, हेर्न सक्नुहुन्छ, गाह्रो छ।
केटीहरूले भिडियो हेर्दै त केटाहरू मात्र भन्नु न।
बाटो केटाकेटीहरू दुइटै ल।
माछाहरू पौडी हानेको चाहिँ भिडियो बनाउनुपर्छ है अरूलाई लागि।
भिडियोमा पर्छ, भिडियोमा पर्छ भाइ। अब हामी पुग्दैछौँ तालमा, हेर्ने हो हेर्ने हो, हेर्ने हो कि नै? भयो, देखाउँदैन तिमीहरूलाई, बेकार तिमीलाई देखाउँदैन म। ल हेर, यो त के होइन है, यो जस्ट डेमो हो, यो ट्रेलर हो,
चलो अभी बाकी है,
पिक्चर अभी बाँकी है मेरो दोस्त।
चलो आगे चलते हैं।
चलो अब अर्को ताल पनि कता लाग्छ।
अब नरोक्ने
दोस्रो ताल यो छ। यहाँ ताल कति छन् थाहा छैन हामीहरूलाई। फर्स्ट उता है, फर्स्टको उता छ, अघि देखा होला। यो दोस्रो भइहाल्यो। हेरौँ ताल कति छन् यता। बाटो यस्तो छ खतरनाक।
हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी।
के निकाल
टाइम लिएपछि पछि ऊ गाडीमा चार्ज कसको गऱ्यो दुईटा
कसको पावर ब्याङ्क ल्याउनु हुन्छ
चार पावर ब्याङ्क भयो भने ऊ हुन्न क्या
पछि।
पछि भेट्दै भेट्दै अहिले
गाइज ल दादा अब बोटिङ गर्ने लगाउनु न।
कहाँबाट आउनु? यहाँ डेली लगाउनु गएर
यो माथि दादा यो पनि गरिदिनु त। यो माथि गर्ने ल, अनि यो अगाडिको चाहिँ लगाउने अनि बस्ने। ल फाइनली दादाको प्याकमा
कोही बेला छ नि त।
अब गरौँ बोट
पैसा जान
आउनु, कतापट्टि बस्नु, आउनु,
जाने।
त्यति मात्र आउनु, लगाउनु ज्याकेट, लाइफ ज्याकेट।
लगाइदिउँ यो भाइ।
उता अनि यता पनि यहाँ हाम्रो मेन बोटिङका मान्छे।
ल ओइ होइ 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 ओइ भाइ आराम भाइ, यता बसेर गर, यता बसेर।
ज्याकेट छ नि,
ल हामीहरू बोटिङ सोटिङ गऱ्यो, अहिले बोटिङ गर्दैछौँ अहिले। यहाँ कुन ताल हो यो? जिङ्गेल, जिङ्गेल ताल हो, जिङ्गेल ताल हो यो।
यता फर्किन त।
यो यहीँ खुल्नु नि।
तल पैसा
Ask me for anything, I can give you everything.
माछा कति मरेछ यहाँसम्म कि एक दुई किलो नाइ उ त्यो भाइहरू आएको
मरेपछि
ल बोटिङ सोटिङ सक्यो अब, ल बोटिङ सक्यो अब।
ल दादा यहाँ
ल यो भाइ खतरा छ, डन। अब उतातिर जाने है, माथितिर। ल जाउँ, अब 1 किलोमिटर छ। मान्छे टन्नै आउँदैछ नि है, घुम्नको लागि मान्छे आएकै हुन्छन् यस्ता। पर्यटकीय क्षेत्र हो त गाइज, पर्यटकीय क्षेत्र। यो हाम्रो भाइ नरेश भाइ, नरेश भाइ तो आपको कैसा लग रहा है?
बहुत ही अच्छा, बहुत ही सुकून महसूस।
सुकून। ल गाइज उहाँ भेट्ला है। सो गाइज हामी यहाँ फाइनली मैदानमा पुगिसकेका छौँ है। हामी यहाँ मैदानमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ।
उताको पहाड त खतरा देखिएको छ है। यता घोडाहरू पनि हुन्थ्यो अरे, त्यसले छोपेर फेरि बस्नुपर्छ अरे। अब यता छोप्ने मान्छे छ कि छैन है फेरि। ओही कति किलो है तर जमिन त पुरा भुलभुला जस्तो छ पुरै। ओहो हेर्नु त, हेर्नु है, यति किलो छ यहाँ। पहाड हेर्नुहोस् त गाइज, पहाड। यही हो मैदान भनेको, रामारोशनको मैदान यो हो। अनि पोखरी चाहिँ मैले अघि देखाएको थिएँ है। घोडाहरू हुने न त, घोडा। जमिन चाहिँ एकदमै उ छ है पुरा, हुन्छ नि त गिलो गिलो के, उफ्रिने मान्छे उफ्रिने बेला पनि पुरै धस धस धसिरहेको छ। आहा, हजुर एकछिन अझै हेर्नुहोस्, यस्तो छ भ्युज है, पुरै बबाल छ कि, पुरै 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 पहाड हेर्नु त पुरै हुन्छ नि त, त्यो हरर मुभीको पहाडहरू हुन्छ नि, त्यस्तै छ कि पुरै पहाड। पहाड देखिन लाग्यो। घाम लाग्यो अहिले, घाम लागेको छ। यो मैदान हामी आएको बाटो चाहिँ ऊ त्यो बाटो, हामी आएको बाटो यस्तो मैदान छ। नो कम्प्रोमाइज भ्यूमा त। यति हो कि गाइज, यति मिहिनेत गरेर यता आएको वर्थ it ऊ चाहिँ भयो है। जस्तो यति मिहिनेत गरेर जस्तो आयो जस्तो चाहिँ भयो यता। भ्यू हेर्नु न गाइज यार, साइको बनाउन चाहिँ पहाड त पुरै। हेर्नु है, फेरि टपमा फेरि अझै पुरा बादल छ। हुन्छ नि त हरर मुभीमा भने नि, मैले अघि भनिहालेँ हरर मुभी छ नि, हो त्यस्तै छ क्या पुरै, नो कम्प्रोमाइज। यो भ्लग चाहिँ सिधै उतै गएर आउँछ, यता चाहिँ नेटै छैन, अपलोडिङ नै हुँदै छैन, उतै गएर आउँछ। ठिक छ, आउनुहोस् है। रामारोशन यस्तो घुम्नुपर्छ, घर बसेर केही हुँदैन, घर बसेर चाहिँ केही हुँदैन, यस्तरी घुम्नुपर्छ। घर बसेर money will be back but not the age. पैसा फिर्ता आउन सक्छ तर एज चाहिँ फिर्ता आउँदैन है। घुम्ने हो, जति सकिन्छ घुम्ने, जति सकिन्छ घुम्ने हो। घुम्नमा कम्प्रोमाइज चाहिँ गर्ने होइन, जति सकिन्छ भने जति सकिन्छ घुम्ने हो। घरको गाली खाएर पनि घुम्नुपर्छ है। फर्स्टै घरमा त जहाँकोलाई भन्छ नि त, घरको गाली खाने ऊ खाने, यताबाट पैसा जुगाड गर्ने, उताबाट पैसा जुगाड गर्ने, हल्का घरदेखि माग्ने, हल्का यतादेखि माग्ने, उतादेखि माग्ने, साथीसँग माग्ने, फेरि साथीले पैसा फिर्ता गर्नु चाहिँ हुँदैन है। ल यहाँसम्म हेरिदिएकोमा सबैजनालाई thank you. म यो भ्यू हेरेर इन्जोय गर्छु, तपाईँ सरी म यो भ्यू हेरेर इन्जोय गर्छु, तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोस्। ल बाई।